भन लम्बु भाइ, तैँले यहाँ मलाई किन बोलाइस्?
होइन हरि दादा, त्यो अन्जनाले नि धेरै सताएछ, केटाहरू पनि फोन गरेको गरेछ, त्यसलाई जसरी समातेर त्यो सालीलाई ठिक पार्नुपर्छ।
अन्जना? को अन्जना? ए, जसको थ्रु हामीलाई पैसा आएको थियो त्यो अन्जनाको कुरा गर्दैछस्?
हो, त्यही अन्जना हो हरि दादा, त्यसलाई समातेर हिसाब किताब लिनुपर्छ, त्यही भएर तपाईँलाई बोलाएको।
ए, कुरा त्यसो पो हो। अरू केटाहरू कहाँ छन्? चिन्ता नगर हो केटा, तिमीहरूले गर्न नसकेको काम अब हरि दादाले गर्छ।
हो हरि दादा, त्यही हो, तर तपाईँले चिन्नु हुँदैन, म नभए तपाईँलाई हुँदै हुँदैन।
हो, मैले चिन्दिनँ। भोलि सबै केटाहरूलाई लिएर आइज, सबै मिलेर गएर त्यो कामलाई फतेह गर्नुपर्छ अनि त्यो केटाले दिएको पैसा असुल गर्नुपर्छ।
हो हरि दादा, त्यो जङ्गे दादाको फोनै लाग्दैन, कसरी बोलाउने त्यसलाई?
फोन लाग्दैन अरे? के अरे फोन लाग्दैन? फोन लाग्दैन त तँ आफै गएर लिएर आइज।
हुन्छ, ल म जान्छु।
अनि एउटा कुरा सुन, सबै केटाहरूलाई भेला पारेर भोलि मलाई भेट।
होइन हरि दादा, म सानोदेखि तपाईँको कुरा सुनेको छु, अब त बुढो भइसक्यो, तपाईँलाई विश्वास छैन, म केटाहरूलाई सबैलाई ल्याउँछु, भेला पार्छु अनि भेट्छु तपाईँसँग।
ल ठिक छ, रात पनि निकै छिप्पिसक्यो, अब भोलि केटाहरूलाई भेट्ने प्रोग्राम बनाऊ।
हुन्छ नि त हरि दादा, म लिएर आउँछु केटाहरूलाई जसरी पनि, भोलि भेटौँला।
ल। अनि त्यो केटाले दिएको पैसा असुल गर्नुपर्छ।
हो हरि दादा, त्यो जङ्गे दादाको फोनै लाग्दैन, कसरी बोलाउने त्यसलाई?
फोन लाग्दैन अरे? के अरे फोन लाग्दैन? फोन लाग्दैन त तँ आफै गएर लिएर आइज।
हुन्छ, ल म जान्छु।
अनि एउटा कुरा सुन, सबै केटाहरूलाई भेला पारेर भोलि मलाई भेट।
होइन हरि दादा, म सानोदेखि तपाईँको कुरा सुनेको छु, अब त बुढो भइसक्यो, तपाईँलाई विश्वास छैन, म केटाहरूलाई सबैलाई ल्याउँछु, भेला पार्छु अनि भेट्छु तपाईँसँग।
ल ठिक छ, रात पनि निकै छिप्पिसक्यो, अब भोलि केटाहरूलाई भेट्ने प्रोग्राम बनाऊ।
हुन्छ नि त हरि दादा, म लिएर आउँछु केटाहरूलाई जसरी पनि, भोलि भेटौँला।
ल।